Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार, सहारा पार्टी बुलेटिनमा स्वागत छ। समाचार कक्षबाट शिला पाण्डे। सहारा पार्टी बुलेटिन सुरु गरौँ। महन्त ठाकुरले संकलन गर्दैछन् खाली कागजमा हस्ताक्षर। यो प्रसङ्गबाट पार्टीभित्र बहुमतको रस्साकसी चलिरहेका बेला जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले हस्ताक्षर गराउन थालेका छन्। पार्टीभित्र अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग बहुमतको लडाईँ चलिरहेका बेला ठाकुरले केन्द्रीय कार्यकारिणी समिति सदस्य र सांसदको हस्ताक्षर संकलन गरेका छन्। अध्यक्ष ठाकुरले खाली कागजमा उनीहरूको हस्ताक्षर संकलन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेसँगै जसपामा पूर्व राजपा र पूर्व समाजवादी धारबीच शक्ति संघर्ष चर्केको छ। प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने कि तत्काल हटाउने भन्ने विषयमा ध्रुवीकरण बढिरहेको दुई पक्षले हस्ताक्षर संकलन गरेको चर्चा राजनैतिक वृत्तमा देखिएको छ। केन्द्रमा ओली र प्रदेशमा उनी निकट मुख्यमन्त्री हटाउन जसपा अध्यक्ष उपेन्द्र यादव पक्ष बिना शर्त लागिरहेका छन्। अर्का अध्यक्ष महन्त ठाकुर पक्ष भने ओलीलाई सहयोग गर्ने पक्षमा देखिएको छ। प्रधानमन्त्री ओलीले संसदमा राख्ने विश्वासको प्रस्तावमा समेत पार्टीभित्र एकता नहुने सम्भावना बढेपछि दुवै पक्ष बहुमत पुर्याउने होडमा जुटेका हुन्। आफ्नो पक्षमा निर्णय गराउन र कारबाहीको डण्डा चलाउन दुवै पक्ष पार्टीको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलमा बहुमत जुटाउने कसरत गरिरहेको बुझिएको छ। सोही क्रममा जुनसुकै बेला पनि आवश्यक कदम चाल्न पर्ने अवस्था आउन सक्ने भएकाले हस्ताक्षर संकलन भइरहेको जसपा अध्यक्ष महन्त ठाकुरले निकट स्रोतले जनाएको छ। कुनै परियोजना नखुलाइकन हस्ताक्षर गर्न लगाइएको पूर्व राजपा पक्षधर एक कार्यकारिणी सदस्यले बताएका छन्। उपेन्द्र र बाबुरामले गरेको सिको हामीले गर्नु गलत थियो, पार्टी जोगाउनका लागि केही पहल समेत भएन। यी कार्यकारिणी सदस्यले भने अब हाम्रो हस्ताक्षर सरकारको समर्थनका लागि दिएकोमा नौलो हुँदैन, पार्टी त अब एक रहने मुस्किल जस्तो देखिएको छ। ठाकुर र महतोले आफू निकट सांसद र कार्यकारिणी सदस्यलाई काठमाडौँ समेत बोलाएका छन्। जसपाको 51 सदस्य कार्यकारिणी समितिका रेशम चौधरी जेलमा छन्। 50 सदस्य कायम रहेको कार्यकारिणी समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र पार्टी अध्यक्ष उपेन्द्र यादवसँग प्रष्ट बहुमत देखिएको छ। पूर्व राजपा धारका 3 सदस्यले यादव पक्षलाई साथ दिएपछि केन्द्रीय कार्यकारिणी समितिमा ठाकुर पक्ष अल्पमतमा परेको हो। तर ठाकुर पक्षले केही दिनभित्रै केन्द्रीय कार्यकारिणी समिति र संसदीय दल दुवैमा आफ्नो पक्षको बहुमत पुर्याएरै छाड्ने दाबी लिएको छ। नेकपा एमालेका नेता प्रकाश ज्वालाले कर्णाली प्रदेशमा आफूहरूले फ्लोर क्रस नगरेको बताएका छन्। एक अपिल जारी गरेर ज्वालाले आफूहरूले पार्टी निर्णयको कार्यान्वयन गरेको स्पष्टीकरण दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई फ्लोर क्रस गरेर विश्वासको मत दिएको 2 सातापछि नेता ज्वालाले पार्टी केन्द्रको निर्णय अनुसार बनेको सरकारका पक्षमा आफूहरूले मतदान गरेको र यो कुनै फ्लोर क्रस नभएको बताएका हुन्। पार्टी केन्द्रको निर्णय अनुसार बनेको सरकारका पक्षमा हामीले मतदान गरेका हौँ। यो कुनै फ्लोर क्रस होइन, पार्टी निर्णयको कार्यान्वयन हो। यो प्राविधिक र व्यक्तिगत विषय पनि होइन, यो राजनैतिक निर्णय हो, ज्वालाले अपिलमा भनेका छन्। उनी आफू पार्टीको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पोलिट ब्युरो सदस्य भएको स्मरण गराउँदै एकीकरणपछि कर्णाली प्रदेश कमिटिको सह इन्चार्जबाट आफू स्वयंलाई समेत जानकारी नदिई जिम्मेवारीविहीन बनाएको प्रति आपत्ति जनाएका छन्। यस्तो कार्यले पार्टीभित्र गुटगत अत्याचारको सीमा नाघेको उनको भनाइ छ। नेता ज्वालाले कर्णाली प्रदेशमा संसदीय दलको नेता 2075 जेठ अगाडिकै कायम हुने, तर पार्टी नेतृत्व फागुन 28 गतेको निर्णय अनुसार हुनुपर्ने दोहोरो मापदण्ड बनाइएको उल्लेख गरिएको छ। पार्टीभित्रका समस्या व्यवस्थापन गरेर पार्टीलाई एकताबद्ध बनाउन मन्त्री पद समेत त्यागेर खुल्ला छलफलमा आएको भए पनि गुटगत रूपमा पार्टी कब्जा गर्ने रणनीति पछि देखिएपछि त्यसलाई चिर्न खोजिएको उहाँको भनाइ छ। आफूमाथि केही अराजक व्यक्तिहरूबाट आर्थिक प्रलोभन जस्ता भ्रामक आरोप लगाउने काम भएको भन्दै उहाँले दुःख समेत व्यक्त गर्नु भएको छ। केही अराजक व्यक्तिहरूबाट मलाई आर्थिक प्रलोभन जस्ता भ्रामक आरोप लगाउने दुष्प्रयास भएको छ। तिनीहरूलाई मैले कहीँ कतैबाट आर्थिक लाभ लिएको प्रमाणित गर्न चुनौती दिन्छु। आफूलाई कारबाही गरिएको भन्दै वास्तविकता छानबिन नगरी गरिएका एकपक्षीय र पूर्वाग्राही कारबाहीले आफ्नो राजनैतिक यात्रा र सामाजिक अभियानमा कुनै असर नपर्ने ज्वालाको भनाइ छ। अमिक शेरचनले आफू गण्डकी प्रदेश प्रमुखमा रहँदा कुनै अपसंवैधानिक काम नगरेको बताएका छन्। मंगलबार बिहान पत्रकार सम्मेलन गरेर शेरचनले पदमुक्तबारे धारणा राख्दै आफूले पदीय मान्यता विपरीत कार्य नगरेको बताएका हुन्। प्रदेश प्रमुख रहँदासम्म कसैको दबाव र प्रभावमा नपरी संवैधानिक मान्यता अनुसार काम गरेको उहाँको भनाइ छ। पदमा रहँदासम्म म कसैको दबाव र प्रभावमा परिन, संविधान अनुसार नै काम गरेको छु। उहाँले यसरी काम गर्ने क्रममा कसैलाई समस्या नै परे संविधान हेरेर चित्त बुझाउन मेरो आग्रह छ, तर जानकारी नै नदिई आफूलाई पदबाट हटाइएकोमा शेरचनले आपत्ति जनाउनु भएको छ। उहाँले आफूले सुरुमा पद अस्वीकार गरेको भए पनि पार्टीको निर्णय मानेर प्रदेश प्रमुख भएर आएको बताउनु भएको छ। पहिला ओलीजीको प्रस्ताव अस्वीकार गरेको पद थियो, यो पछि पार्टीको निर्णय सुनाएपछि पार्टीको अनुशासित कार्यकर्ताको भएर स्वीकारेको पद हो। यो शेरचनले भन्नुभएको छ। अधिकारविहीन खुल्ला जेलबाट मुक्त गराइदिनु भएकोमा राष्ट्रपतिजीलाई धन्यवाद। उहाँले आफूले राजनीतिमा दिनै पर्ने कुनै कारण भनेको भए राजीनामा नै दिने उल्लेख गर्नुभएको छ। राजनैतिक कारण हो भने पनि मैले तत्कालीन एमालेको पक्षमा र माओवादी काङ्ग्रेसको पक्षमा केही त गरेको छैन, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेपछि आफूले राजीनामा बोकेर काठमाडौँ पुगेको पनि बताउनु भएको छ। तर पार्टीले राजीनामा नदिन भनेपछि आफू रोकिएको उहाँको भनाइ छ। शेरचनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार साँझ पदमुक्त गर्नुभएको थियो। उहाँले ठाउँमा एमाले नेत्री सीता पौडेल आएको जनाइएको छ। हवस् त दर्शकवृन्द, दिउँसो 2 बजेको सहारा पार्टी बुलेटिनमा अहिलेलाई यति नै। अर्को बुलेटिनमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षबाट शिला पाण्डे आज्ञा चाहन्छु। नमस्कार।